Welcome to Bull House Investment everyone. र आज पनि हामीले मार्केटमा हेर्ने भने पोजिटिभ क्लोजिङै देखेका छौँ। लगभग आज 3.14 पोइन्ट्सको इन्क्रिमेन्टमा चाहिँ मार्केट बन्द भएको छ है त। 2743 को लेभलमा गएर आज मार्केटले क्लोजिङ दिएको छ भने आज लाइफ इन्सुरेन्स सेक्टरमा एकदमै नै राम्रो इन्क्रिमेन्ट देखिएको थियो, 2.42% को इन्क्रिमेन्ट देखिएको छ है त। र यो लेभल भनेको अब कस्तो लेभल छ भन्नुहुन्छ भने एकदमै इम्पोर्टेन्ट लेभल हो। हिजो पनि हामीले कुरा गरिराखेकै थियौँ होइन, यो लेभलको चाहिँ एकदमै ब्रेकआउट निडेड छ मार्केटलाई। जुन यो लेभलको एउटा नेकलाइन हामीले सेट गरेका छौँ, यो लेभलमा भनेको साइडवेज मोमेन्टम प्ले गर्ने, एउटा ब्रेकआउट ट्राई गर्ने, त्यसपछि फेरि सेलिङ प्रेसर्सहरू हावी हुने होइन। यो लेभलको जुन क्यास लिक्विडिटी जमेर बसेको छ, यो क्यास लिक्विडिटी चाहिँ यो लेभलमा फ्रिज भएर बसेको चाहिँ फ्लस आउट हुनुपर्ने एरिया हो है त। सो यो क्यास फ्लस आउट हुन त अलिकति टाइम त लाग्छ हो, त्यही क्यास चाहिँ अहिले फ्लस आउट भइराखेको देखिन्छ। अहिलेसम्मको कन्डिसन्स ठिकै छ। मेजर रेसिस्टेन्स लेभल जुन 2800 को लेभल छ, यसको ब्रेकआउट पछि भनेको हामीले माइनर 2850 र अर्को मेजर भनेको त्यसपछि सिधै 3050 को लागि चाहिँ हामीले टार्गेट राखेर अगाडि बढ्न सक्ने चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन देखिएको छ है त। सो ओभरअल हामीले मार्केटलाई एनालाइज गर्दाखेरि अहिलेसम्म त्यस्तो आत्तिनुपर्ने, एकदमै प्यानिक सिचुएसन्सहरू बनाइहाल्नुपर्ने खालको चाहिँ अवस्था देखिएको छैन होइन। यो लेभलसम्मको टेस्टहरू नर्मलै हुन्छ जस्तो देखिन्छ। सो अहिलेको लागि हामी त्यति आत्तिनुपर्ने अवस्थामा छैनौँ, मार्केट एकदमै ठिकै अवस्थामा छ भनेर हामीले ओभरअलमा एउटा कन्क्लुजन निकाल्न चाहिँ सक्छौँ है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट हजुरहरूले नै दिनुभएको स्टक क्वेरिजहरू के के छ हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू रहेका छन्, फेसबुक पेज रहेको छ, टिकटक, इन्स्टाग्राम है, हजुरहरूले सबैमै फलो गर्न सक्नुहुन्छ। अब रेगुलर अपडेट्सहरू, कन्टेन्टहरू आउनेवाला छ सबै नै पेजहरूमा है। सो इन्स्टाग्राममा त हाम्रो रेगुलर नै आइराखेको हुन्छ, सो हजुरहरूले चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क छ, हजुरहरूले यहाँनिर क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ। र भोलि फ्राइडे रहेको छ, हजुरहरूको केही पनि स्टक क्वेरिजहरू छ, केही स्टक होइन मार्केट रिलेटेड चाहिँ हजुरहरूलाई क्वेरिजहरू रहेको छ भने चाहिँ यहाँनिर मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा सबै क्वेरिजहरूको बारेमा हामी मजाले डिस्कस गर्ने नै छौँ। ल ओभरअल अब मार्केटको बारेमा हामी डिस्कस गर्नतिर लागौँ। हामी आवरली टाइम फ्रेमबाट स्टार्ट गरौँ है। ओके, आज अरू ट्याबहरू खोल्न बिर्सिएछ, न्युजको ट्याबहरू र अर्को ब्रोकर होल्डिङहरूको ट्याबहरू ठिकै छ, भोलि बिदाकै दिन छ, केही पनि भएन, भोलि कभर गरौँला त्यो सबै कुराहरू। सो आज डेली मार्केट हेरौँ र हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यही हेर्नतिर लागौँ है त। ल आउने टाइम फ्रेममा हेर्ने हो भने कस्तो छ त मार्केटको आजको सिचुएसन भन्नुहुन्छ भने फर्स्ट our एकदमै भोलाटाइल भयो मार्केट है। अब विभिन्न न्युजहरू आइराखेको छ है। सो आज न्युजको ट्याब नै खोल्न बिर्सिएछ, ठिकै छ, केही पनि भएन। जुन हाम्रो लास्ट 15 मिनट्सको गेनवाला न्युजहरू छ एउटा, त्यो हजुरहरूले देखि नै हाल्नु भएको छ होइन। लास्ट 15 मिनट्सको पुसहरू चाहिँ त्यसको अब एभरेज बाई प्राइसमा आएर बस्ने भन्ने न्युज, यो न्युज हजुरहरूलाई कस्तो लाग्यो, यो रुल हजुरहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला होइन। तपाईँहरू धेरैजनाको त ओपिनियनहरू कमेन्ट्समा आएको थियो, सो कस्तो लागेको छ यो न्युजहरू। र अरू भनेको यसो न्युजहरूले अलिअलि फ्लक्चुएट गरेर यो फर्स्ट आवरको फ्लक्चुएसन त्यस्तै खाले देखिएको थियो। सेकेन्ड our market stable भयो, पुस गर्न एकदमै ट्राई गर्यो है, लगभग लगभग 2750 लेभलसम्म पनि मार्केट गयो, 10 अङ्कको वृद्धि पनि भयो आज इन्ट्राडे बेसिसमा हेर्ने भने। तर क्लोजिङ बेसिसमा भने 2743 को लेभलमा आएर मार्केटले क्लोजिङ दिएको छ र ठिकै नै छ अहिलेसम्म, त्यस्तो नराम्रो छैन। यो जुन साइडवेज मोमेन्टम बसेर यति रिजनलाई नै सस्टेन दिएर हाम्रो 2750 आसपासको रिजन, 60 आसपासको रिजनको ब्रेकआउट दिन्छ मार्केटले भने एकदमै राम्रो पोजिसनमा छौँ हामी भनेर कन्सिडर गर्न मिल्छ। अहिलेको लागि त्यस्तो आत्तिनुपर्ने पोजिसन देखिएको छैन है त। जस्ट स्टक वाइज एकदमै आफ्नो स्टकलाई चाहिँ प्रायोरिटी दिएर होइन, एकदमै क्यालकुलेटेड रिस्क मात्रै लिन म चाहिँ रेकमेन्ड गर्छु है। र अर्को अब डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो पेड ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। 9813970059, WhatsApp, Viber, Telegram सबै नै एभाइलेबल छ, हजुरहरूले कन्ट्याक्ट गर्नु होला होइन। अब आजको मेसेजहरूको जस्ट फ्राइडे बिहान या अहिले बेलुकासम्म भने पनि रिप्लाईहरू त आइ नै सक्छ। सो बिदाको दिनको मेसेजेसहरूको अलिकति लेट रिप्लाई चाहिँ आउन सक्छ। सो हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो दिएको नम्बरमा। र मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। ल अब डेली टाइम फ्रेममा के छ त? डेली टाइम फ्रेममा एउटा माइनर सपोर्टको एरियाबाट बाउन्स आएको थियो, त्यसपछि बाउन्स सँगसँगै मजाले मार्केट बढिराखेको छ। मेजर रेसिस्टेन्स यो राइजको लागि भनेको यो जुन एउटा सेडेड पार्ट छ यही रिजन रहेको छ है। सो यो लेभलको ब्रेकआउट हुन्छ, एउटा राम्रो मोमेन्टम क्यारी गर्छ भने ठिक छ, एकदमै इम्प्रेसिभ वेमा बजारले चाहिँ हामीलाई राम्रै र्यालीतर्फ चाहिँ लान आँटेको छ है भन्ने कुरालाई हामी अगाडि बढाउन सक्छौँ। तर यो लेभलकै ब्रेकआउट दिन सकेन, फेरि पनि अपवर्ड मोमेन्टम पुसमा 2800 को लेभलको रिजेक्सन्सहरू देखिन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले मार्केटबाट चाहिँ अब अलिकति हाम्रो जुन सर्ट टर्म स्टकहरू छन् तिनीहरूमा चाहिँ प्रफिट बुकिङलाई पनि हेर्ने र अलिकति लोवर रिजन आउँदा चाहिँ हामीले फेरि पनि रिस्क लिने भन्ने खालको हिसाबले हेर्न सकिन्छ। होइन भने अहिलेको लागि चाहिँ प्रेजेन्ट कन्डिसन्स ठिक छ, यो लेभललाई हामीले एकदमै इम्पोर्टेन्टली वाच गर्नुपर्ने देखिएको एरिया चाहिँ यहीँ छ है त। ल अब अर्को छ हामीसँग इन्डिकेटर्सहरू है। इन्डिकेटर्सहरूमा के कस्तो छ त हामीले त्यो कुरा पनि ट्र्याक गरौँ। र इन्डिकेटर्सतर्फ लाग्ने हो भने आरएसआईको मोमेन्टम 65 को लेभलमा छ, एकदमै राम्रो लेभलमा देखिएको छ, मजाले ट्रेन्डिङ रिजनतिर ट्रेन्ड भइराखेको छ आरएसआईको मोमेन्टम। भोल्युममा पनि आज अलिकति डिक्रिमेन्ट हो अस्ति हिजोको भन्दा होइन। हिजोको भोल्युम 10.4 अरब, अस्तिको भोल्युम पनि 10 अरब थियो, त्योभन्दा अगाडिको 9.4 अरब थियो भने आज चाहिँ अलिकति कम भोल्युम आएको छ, 8.62 अरबको ट्रेडिङ भोल्युम आएको देखिन्छ। र स्टिल पनि भोल्युम ठिकै नै छ। यो लेभललाई जुन छ यसलाई चाहिँ ब्रेक गर्नुपर्ने छ, जुन एउटा रेसिस्टेन्स छ भोल्युमको। सो कन्सिस्टेन्सी यही लेभलको भोल्युम आयो भने पनि ब्रेक हुन सक्ने चान्सेसहरू एकदमै हाई छ है। अर्को छ हामीसँग मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू है। सो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट पनि हामीले ट्र्याक गर्ने भने एकदमै बाइङ सिग्नल्स भ्यालिड नै देखिएको छ, पोजिटिभ हिस्टोग्राममा गुड डेभलपमेन्ट नै देखिएको छ। सो अहिलेको लागि ठिक छ अवस्था भन्ने यहाँ पनि इन्डिकेसन्सहरू देखिन्छ। र टेस्ट आउने हो 2730 को, सरी 2720 को 10 को आसपासको एरिया भने पनि त्यति डराउनु पर्ने खालको सिचुएसन चाहिँ मैले अहिले देखिसकेको छुइनँ है। सो यस्तो टेस्टहरू आउँछ भने पनि बाइङ अपर्च्युनिटी मानेर बरु 2660लाई चाहिँ स्टप लस मानेर ट्रेड गर्दाखेरि बेटर आउटपुटहरू आउन सक्ला। सुपर ट्रेन्डबाट हामीले ट्र्याक गर्ने भने बाइङ सिग्नल भ्यालिड नै छ, 20 दिनको मुभिङ एभरेज भन्दा हामी माथि नै छौँ है। सो बोलिङ्गर ब्यान्ड्सको तर्फबाट पनि हामीलाई बाइङ सिग्नल भ्यालिड छ। सुपर ट्रेन्ड 10:3 को रेसियो कहाँसम्म आइपुगेको छ भन्ने हो भने 2650 को लेभल भनेपछि मिड टर्म पर्सपेक्टिभबाट त बजार एकदमै सेफ भनेर इन्डिकेट गरिराखेको छ अहिलेसम्मको बजारको मोमेन्टमले है। र सर्ट टर्म पर्सपेक्टिभबाट पनि सुपर ट्रेन्डले हामीलाई बाइङ सिग्नल्स नै स्टिल पनि भ्यालिड दिइराखेको देखिन्छ। अर्को भनेको अब हाइकेन एसी क्यान्डलस्टिकहरू, यहाँ पनि एकदमै पोजिटिभ मोमेन्टम छ, साइडवेज मोमेन्टममै बसिराखेको छ मार्केट है। र यसरी हेर्ने भने यहाँनिर कप एन्ड ह्यान्डल पनि फर्मेसन भइराखेको छ। यसको ब्रेकआउट दिने हो यो नेकलाइनलाई भने त एउटा राम्रै र्याली चाहिँ बजारले फेरि पनि हामीलाई देखाउने जस्तो देखिन्छ। सो त्यसको लागि पनि प्रिपेयर भएर बसौँ, मिड टर्मको स्टकहरू पनि मजाले राखेर बसौँ है। आज मिड टर्मको स्टकहरू राम्रै छ हाम्रै। ल मिड टर्मको स्टकको कुरा गर्ने भने एउटा त सर्ट टर्मको स्टक छ यहाँ होइन, दुईवटा छन् है हाम्रो मिड टर्मको स्टक। आज टप 10 टर्नओभरमा ट्र्याक गर्ने भने एउटा चाहिँ रिसेन्ट टाइमको सर्ट टाइम राम्रो मुभ आएको स्टक हो, अर्को दुईवटा भनेको चाहिँ जस मिड टर्मको खाले स्टक हो, एउटामा एकदमै म्यासिभ प्रफिट छ, एउटामा चाहिँ त्यही हो 10-11 पर्सेन्टेजको मात्रै प्रफिट छ यहीँनिर छन्। हजुरहरूले पनि त्यसरी नै मिड टर्म स्टक चाहिँ चुज गरेर राम्रो रिटर्न्सको लागि मिड टर्मको लागि चाहिँ हजुरहरूले पनि राख्न चाहिँ सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी सिधै नै त्यही हेर्नतर्फ लागौँ, किनभने अरू ट्याबहरू आज ओपन गर्न बिर्सिएछ है। नभए न्युज हामीले ट्रेडर फ्लोट सिटहरू सबै ट्र्याक गर्ने गर्थ्यौँ। हजुरहरूको ब्रोकर होल्डिङवाला क्वेरी छ भने पनि अब त्यसको बारेमा पनि हामी भोलि मात्रै डिस्कस गर्ने भयौँ है त। सो नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र तपाईँहरूको ओपिनियन के छ होइन नयाँ रुलहरूप्रति, त्यसको पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर मेसेज गर्नुहोला। लिमिटेड टाइमको लागि जुन हाम्रो अफर थियो स्टिल पनि एक्सटेन्ड भइराखेको छ होइन। अब यो अफर इन्ड हुने भन्ने टाइम चाहिँ ठ्याक्कै हाम्रो फिक्स छैन, किन भन्दाखेरि हामीले अब बिस्तारै समथिङ न्यू लिएर आइराखेको छौँ होइन। त्यति बेलासम्म ठिक छ अफर दिउँ, एउटा डिस्काउन्टेड रेटमै दिउँ भनेर हामी चलिराखेका छौँ। जो समथिङ न्यू बुल हाउसको आउँदै नै छ, कुर्नु होला। लगभग लगभग अबको टाइम फ्रेमबाट ढिलोमा पनि नेपाली न्यु इयरसम्मको टाइम फ्रेममा अनाउन्समेन्टहरू भइ नै हाल्छ। सो त्यति बेलासम्मलाई चाहिँ हाम्रो अफरहरू भ्यालिड नै गर्ने प्लान गराएको छौँ, नभए यो विकसम्म मात्रै हाम्रो अफर एक्सटेन्ड गर्ने पुरै नै होइन, त्यस्तो खाले हाम्रो प्लान थियो। अहिलेको लागि चाहिँ हामीले फुल अफर एक्सटेन्ड गराएका छौँ। सो हजुरहरूले चाहिँ अफरको फाइदा चाहिँ उठाउन सक्नुहुन्छ है त। समथिङ बिग is coming है सुन। ल अब टप कमेन्ट्सबाट हामी जाउँ, त्यसपछि अब के न्युएस्ट कमेन्ट्स केही छ भने टप कमेन्ट्सबाटै जाउँ, भेटिहालिन्छ है। गुड एनालाइसिस, सर्ट टर्मको लागि कुनै स्टक रेकमेन्ड गर्नु सर भन्नुभएको छ। अब सर्ट टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि भनेको दुईवटा पर्सपेक्टिभबाट हामीले हेर्नु पर्यो। अब तपाईँ कस्तो खाले स्टकमा प्रायोरिटी राख्नुहुन्छ, एकदमै अब सर्टमा पनि दुई तरिकाको छ नि त होइन। एकदमै रिक्सवाला स्टक हो भने त्यस्तोमा हामी अहिले बिग नो, हामीले 3 महिना जस्तो टाइम फ्रेम भयो एकदमै त्यो रिक्सवाला स्टक ट्रेड नै गरेको छैन। अब अलिकति सेफर साइडमा जाने भने जस्तै टप 10 गेनर्समै जाऊँ, एनआरआइसी कस्तो पोजिसनमा छ, एकदमै माथिल्लो लेभलमै छ है। एचआरएल कस्तो पोजिसनमा छ, ल यो ठिक ठिकै छ, एउटा ब्रेकआउट पछिको टेस्टमा छ भनेपछि अब यस्तो स्टकमा चाहिँ एउटा एक हिसाबले मैले तपाईँहरूलाई यही किन्नु भनेको छैन, तर यस्तो स्टकमा चाहिँ हजुरहरूले चाहिँ पोटेन्सियल गेन्सहरूको लागि हेर्न सक्नुहुन्छ। जस्तै यो रिजन, यो जुन गोलो लागेको एरिया छ, यो रिजनमा तपाईँले बाइङ जोन भनेर सेट गर्ने, एकुमुलेट गर्ने, यता टेस्ट गरिराखेको बेला स्टप लस भनेको ठ्याक्कै एकदमै राम्रो छ, 835को स्टप लस छ, तपाईँको लागि इनिसियल टार्गेट नै 1000देखि 1040को छ। सो यस्तो स्टकमा चाहिँ अब यस्तो स्ट्राटेजी लाएर होइन, किनभने यत्रो लामो साइडवेज मोमेन्टम बसेर एउटा म्यासिभ भोल्युमले, यो दिनको भोल्युम हेर्नु त कति आएको छ, 80 करोड माथिको भोल्युम थियो होला। ल मजाले ब्रेकआउट पछि टेस्ट आएको छ होइन, स्टिल पनि रिसेन्ट टाइमको माइनर टाइम फ्रेम यही लेभलसम्म टेस्ट आउँछ भने पनि आत्तिनु परेन, स्लोली एकुमुलेसन्सको लागि जाने। त्यसपछि टार्गेट भनेको हाम्रो 1000देखि 1050को लेभलसम्म चाहिँ इजिली सेट गर्न सकिन्छ जस्तो देखिन्छ हिमालयन रिइन्सुरेन्स लिमिटेडमा पनि है त। सो त्यस्तै त्यस्तै पारामा हजुरले अरू अरू स्टकहरू पनि धेरै नै छन्। जस मैले भनेको सेफ स्टक जाने हो भने यस्तोमा पोटेन्सियल छ नि त, जस्तै स्टप लस लाउँदै पनि कतिमा गयो त, र यसको टेस्टमा लिनुभयो भने स्टप लस 6%मा छ, तपाईँको प्रफिट मार्जिन भनेको 15%, डबलभन्दा त धेर छ होइन, 10 रुपियाँ गुमाएर उता 20-25 रुपियाँ त कमाइरहनु भएको छ रिस्क लिनेले पनि हो। त्यस्तो पाराले जाने हो भने ठिक छ, होइन भने एकदमै रिस्की स्टक अब होइन, जस्तै डेभलपमेन्ट ब्याङ्कको 4-5वटा स्टक मैले रेगुलरली भनिराखेको हुन्छु, अब डिस्ट्रिब्युसन चलिराख्दाखेरि गाह्रै हुन्छ त्यो, अब झन् उचाल्ने बेच्ने जुन सेगमेन्ट छ त्यो त अझै गाह्रो हुनेवाला छ। सो त्यस्तो पारामा चाहिँ डिफ्रेन्ट सिनारियो हुन्छ, त्यस्तोबाट चाहिँ टाढा बसौँ, सकेसम्म सेफ स्टकमै जाउँ है त। फाइनेन्स एन्ड हाइड्रो के गर्ने अब न्यू बाई अर वेट भन्नुभएको छ। अब हामी पछि स्याटरडेको भिडियोमा सबै सेक्टर एनालाइसिस लिएर आइहाल्छौँ, त्यो बेला हामी डिस्कस गरौँला है। नमस्कार सर, एसएसएचएल र साइनको बारेमा सर प्लिज, thank you भन्नुभएको छ, you're welcome है। SSHL Shivashree hydro power, okay, Shivashree hydro पावरमा के छ त अवस्था? Shivashree hydro power larger time frame सपोर्टको एरियामा छ, बाइङको लागि सर्ट टर्म अलिकति कुर्दाखेरि बेटर होला है। अर्को साइन भन्नुभएको छ है। ल साइनको लागि चाहिँ अब बाइङ जोन 1मा चाहिँ छ, अघि जुन हामीले एचआरएलको इक्जाम्पल दियौँ नि होइन, राम्रो भोल्युमले पुस भयो, ब्रेकआउट दियो, टेस्ट आएको छ। स्टप लस ट्रेड हो भने 400को स्टप लस छ भने 480को इनिसियल टार्गेट देखिन्छ साइन रेसुङ्गामा चाहिँ है त। न्यू रुल्स मन पर्यो मलाई, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। Thank you sir, your good analysis भन्नुभएको छ, thank you so much Vinod Kumar सापकोटाजी हजुरलाई। भूपेन्द्र श्रेष्ठजीले लभ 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 पठाउनु भएको छ, thank you so much हजुरलाई है। Thanks sir. SHPC र सर्वोत्तमको टार्गेट, एसएचपिसीमा अब भोल्युम आइराखेको छ तर अलिकति पुस गर्न सकिराखेको छैन। इनिसियल टार्गेट भनेको 535 to 40 है। र सर्वोत्तम सिमेन्ट्समा के छ, म्यानुफ्याक्चरिङ त्यति चलेको छैन तर यो स्टक राम्रो ब्रेकआउट दिएको छ, रिट्रेसमेन्ट लिएको छ, मजाले गएको छ। 550को एरियाको ब्रेकआउट दिन्छ भने, सरी 850को एरियाको ब्रेकआउट दिन्छ भने सिधै 940देखि 60को टार्गेट छ सर्वोत्तम सिमेन्ट लिमिटेडमा है त। एसएसएचएलले के गर्नु भन्नुभएको छ, एसएसएचएलमा भर्खर मैले माथि मेन्सन गरि नै हालेँ। सर नमस्कार, भिएलबिएसको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। भिएलबिएस, ल भिएलबिएसको के छ पोजिसन हामीले ट्र्याक गरौँ है त। ल भिएलबिएसको पोजिसन not bad, 1000को लेभलको ब्रेकआउट हुन्छ भने ठिक छ हजुरले बाइङको लागि या अब सेलिङको लागि तोडेन भने हेर्ने, नभए बाइङको लागि हेर्ने, होइन भने लोवर रिजन आउँदा 935को बाई राख्नुहोस्, 890को स्टप लस राख्नुहोस् र 1080को इनिसियल टार्गेट, 1160को सेकेन्ड टार्गेट है। ठिक लाग्यो सर भन्नुभएको छ, ल ठिक छ। नमस्कार सर, लास्ट आवरको सर्किट अपरेटरले देखाउने मात्र लाउने हो, नेक्स्ट डे सो रेटमा ट्रेड गरेर पाउने होइन, सो न्यू रुल राम्रो लाग्यो मेरो विचारमा भन्नुभएको त ठिक छ, सबैको लागि होइन, सबैको ओपिनियनहरू राम्रै लाग्यो भन्ने नै छ, not bad, राम्रो छ। एनआरएन 1400 एन्ड एचआरएल 900को रेन्जमा वेट गर्ने, अहिले बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब एनआरएनमा अलिकति गाह्रै छ त्यो लेभल झ्याप्पै आउनलाई है, किनभने एग्रेसिभ पुस भइराखेको छ स्टक, भोल्युम पनि एकदमै एग्रेसिभ छ होइन, 1400कै लेभल ठ्याक्कै आउन चाहिँ अलिकति गाह्रो छ। अहिले लिने हो भने 1400को स्टप लस राखेर चाहिँ अब नयाँ लिन मिल्यो होइन, 1590देखि 1600को टार्गेटमा। एचआरएलमा सिमिलर केस छ, अब 890 to 900 आयो भने त एकदमै नै राम्रो हो तपाईँको लागि पनि, बाइकको लागि स्टप लस ट्रेड गर्न, अघि पनि मेन्सन गरिहालेँ। यस टार्गेट लेभल 1 भनेको 1000देखि 1030को इजिली देखिन्छ एचआरएलमा पनि है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्णबहादुरजी हजुरलाई। सर नमस्कार, एसएमबी सम्पदा एन्ड एसिएल बिएसएलको फर्स्ट सेकेन्ड टार्गेट कति हजुर भन्नुभएको छ। नमस्कार है। एसएमबीको first target hit, second target भनेको 3200को देखिन्छ। ल सम्पदा लघुवित्तको के छ, सम्पदा लघुवित्तको लागि टार्गेट 1 हिट भयो, minor time frame, major target 1 भनेको अब टार्गेट 2 भनौँ 1120 र टार्गेट 3 भनेको 1280 को छ है। अर्को कुन भन्नुभएको छ? एसिएलबिएसएल। एसिएलबिएसएलको त अघि नै मैले कुरा गरिहालेँ। ल ठिकै छ, यसको पनि सेटअप ठिकै छ। टार्गेट 1 हिट भयो, टार्गेट 2 को लागि गइराखेको छ 1300, टार्गेट 3 1450 है त। एसएमएफबिएस 1950 को बाई छ, के गर्ने भन्नुभएको छ? एसएमएफबिएस को ठिकै नै छ है। तपाईँले अब 2050 को सस्टेनसम्म आत्तिनु परेन। राइजमा 1200 तोडेन भने एक्जिटको पोजिसन हेर्नु होला, तोड्छ भने 2400 को टार्गेट राख्ने, मजाले होल्ड गर्ने है त। नमस्कार सर, केकेएचसीको बाइजोन भनिदिनु न भन्नुभएको छ। खानी खोलामा अब बाइजोन 1मा छ, तर स्टप लस 340 को राखेर किन्ने हो भने किन्ने, होइन भने स्टप लस नलाउने भए चाहिँ अहिले किन्न मैले रेकमेन्ड गर्न सकिनँ है त। साना स्टकमा मात्रै ओके, ठुलोमा ठिक हुँदैन। हाई क्यापको लागि यो नियम ठिक छैन। यस्तो हो नि, हाई क्याप पनि ठिकै हो, सबैलाई एउटै नियम आउनु पर्यो नि त फेरि आउनको लागि होइन। जस्तै अब हाई क्याप नै बढ्नै चाह्यो भने त हाई क्याप पनि मजाले नै पुस हुन सक्छ नि त। जस्तै हामीले देखेकै छौँ नि, जस्तै एचआरएल, एनआरआइसी जस्ता स्टकहरू पनि मजाले दिनभरि अस्ति एचआरएल 6% माथि बसिरहेको, त्यस्तो भयो भने त यहीँनिर क्लोज हुन्छ नि त। सो त्यही भएर सबै स्टकहरूलाई ठिकै नै छ जस्तो देखिन्छ, किनभने एउटालाई गर्नु एउटालाई नगर्नु भनेको फेरि त्यो पनि डिस्क्रिमिनेसन भयो। सो सबैलाई हुँदाखेरि चाहिँ ठिकै नै छ जस्तो देखिन्छ है। सर नमस्ते, सास ऊर्जा किन्न मन थियो, अहिलेको अवस्था के छ भन्नुभएको छ। सास ऊर्जा भनेको फन्डामेन्टल भेरी गुड स्टक है। सास ऊर्जा फन्डामेन्टल भेरी गुड स्टक, लिन मिल्छ, तर सर्ट टर्म पर्सपेक्टिभबाट नलिनु होला, मिड टर्म हो भने लिनु होला है। एसएमजेसी बाई गर्दा के होला एनालाइसिस प्लिज भन्नुभएको त। एसएमजेसी बाई गर्न सक्नुहुन्छ तपाईँले 575को स्टप लस सेट गर्नुपर्छ। भोल्युम आजको एकदमै नै राम्रो छ। नेक्स्ट टार्गेट 680, त्यसपछिको टार्गेट भनेको 720 देखि 40 है। मलाई नयाँ नियम सही लागेको छ भन्नुभएको छ, ठिक छ माधव अधिकारीजी। केकेएचसीको भइहाल्यो। वरुण सेल कि होल्ड भन्नुभएको छ। वरुणको लागि अब फ्लक्चुएसनमा 490 to 500 तोडेन भने सेल गर्न पनि सक्नुहुन्छ है। एकेजेसिएल, सास, आरएनएलआईको टार्गेट। ओके, सासको भयो। एकेजेसिएलमा के छ? एकेजेसिएलको इनिसियल टार्गेट भनेको 210, सेकेन्ड टार्गेट भनेको 230। आरएनएलआईमा के छ हेरौँ है त। ल, आरएनएलआईको अहिलेको पोजिसन हेर्ने भने राम्रो छ, डबल बटम एकदमै क्लियर बुलिस प्याटर्न छ त, मजाले गएको छ, टेस्ट गरेको छ, आत्ति नै परेन, मजाले 600को टार्गेट त इजिली हिट गर्नुपर्ने हो यसले पनि है। हेर्दै जाउँ है त। SFCL buy and target first Guru भन्नुभएको छ। एसआइएफसी, ओके, एसआइएफसीको लागि बाई टार्गेट भनेको अहिलेको लागि 560 to 65 को एरिया छ, आयो भने राम्रो। फर्स्ट टार्गेट 620, सेकेन्ड टार्गेट 710 को छ एसआइएफसी फाइनेन्समा है। एनआरआइसी लेखेर अनि त्यसको विषयमा केही नबोल्ने भन्नुभएको छ। त्यहाँ त अब कति स्टक छ नि, त्यो सबैको बारेमा त यहाँ जे जे छ कमेन्ट त्यसको बारेमा पो बोल्ने हो त। अब आफै भन्न थाल्यो भने त ओहो स्टक प्रमोट गरेछन् भन्ने जस्तो गइहाल्छ फेरि होइन, त्यो अडियन्सहरूलाई पनि त्यस्तो हुन्छ। सो त्यही भएर कमेन्ट गर्नु हामी हेर्दिहाल्छौँ नि, त्यो ठुलो कुरै भएन, कमेन्ट गर्नु होला है। एनआरआइसी ठिकै छ अहिलेलाई, त्यति आत्तिनु परेन। 1070को लेभलमा पुगेको छ, 1150को नेक्स्ट टार्गेट छ है। सर एनएफएसको हेरिदिनु न, किन्ने बेला डुबेला जस्तो त एनएफएस अहिलेको अब एसएपिडिबिएल, सिन्धु, एनएबिबिसी, जिआरडिबिएल, सिओआरबिएल, लिस्ट धेरै नै लामो छ होइन, 15-17वटै स्टकहरू छन् यस्तो। ल एनएफएसमा अहिले चाहिँ अब ठिकै नै छ। यो जुन साइडवेज मोमेन्टमको ब्रेकआउट दिन्छ भने हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ तपाईँले जता किन्नु भएको थियो होइन, कतितिर किन्नु भएको छ, किन्यो अब किन्ने बेला रेट भन्नुभएको रहेन त। जे होस् अब 962,000सम्म चाहिँ जान सक्छ, स्टप लस 720को बस्छ नयाँ एडिसन्स हो भने है। सिएफसिएलको एनालाइसिस प्लिज भन्नुभएको छ, ठिकै छ। ट्रेन्ड लाइन ब्रेक गरेपछि अलिअलि मोमेन्टम चाहिँ देला है। सिएफसिएल चाहिँ किन्न चाहनुहुन्छ भने तपाईँले यो लेभलतिर वेट गर्नु, स्टप लस राख्नु पर्यो 480को, 700को फर्स्ट टार्गेट, 760को सेकेन्ड टार्गेट र 810को थर्ड टार्गेट है त। युएसएचइसीको एनालाइसिस, युएसएचइसीमा के छ अवस्था? ल युएसएचइसीमा पनि अब 675 टिक्यो भने लिनु, होइन भने 640को एरियालाई कुर्नु र 750को इनिसियल टार्गेट है। Purnalal Giriji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। आरएफपिएल कति टार्गेट राख्दा होला सर, स्टप लस कति राख्ने, target 1 2, thank you sir भन्नुभएको छ, you're welcome. आरएफपिएलमा फर्स्ट टार्गेट भनेको 900, सेकेन्ड टार्गेट भनेको 980 to 90को छ। अहिलेको लागि अब बाइङ अलिकति रिस्की छ, सो राइजमा हजुरले 900को रिजनतिर पुग्दाखेरि चाहिँ मिलाउँदाखेरि नै ठिक होला, रिजेक्सन देखियो भने है। ऊर्जा र एमकेजेसीको भन्नुभएको छ। ऊर्जा र एमकेजेसीमा ऊर्जाको के छ ओभरअल चार्ट प्याटर्नतिर हामी लागौँ।
ल, ऊर्जाले 240को टेस्ट गर्यो भने एक लेभलको रिस्क लिन मिल्छ है, सानो स्विङको लागि 220को स्टप लसमा र टार्गेट लेभल भनेको त्यही हो 265 to 75को लागि। एमकेजेसीमा के छ आज? एमकेजेसीमा साइडवेज मोमेन्टम छ। चार्ट चाहिँ एकदमै गजब छ है, यो स्टकको चार्ट गजब छ, साइडवेज मोमेन्टम मजाले नै बसिराखेको छ होइन। हेर्ने हो भने जस टेक्निकल हेर्ने मान्छेले चाहिँ सानो रिस्क चाहिँ लिन्छ यस्तो स्टकमा चाहिँ। जस्तै यहाँनिर हेर्नुहुन्छ भने होइन, एउटा मजाको यहाँनिर कप एन्ड ह्यान्डल फर्मेसन भएको छ अनि मजाले ठ्याक्क टेस्ट गरेर बसिराखेको छ क्या यो ठाउँमा होइन। सो यो भनेको राम्रो चार्ट प्याटर्न हो। सो 620को माइनर रेसिस्टेन्स छ भने 700देखि 725को मेजर रेसिस्टेन्स छ। अहिलेसम्मको लागि चाहिँ not bad है, राम्रो पोजिसन छ एमकेजेसी। सो एचडिएचपिसीको हेरिदिनु न मिड टर्म भन्नुभएको छ। एचडिएचपिसीमा मिड टर्म पुरै नै साइडवेज छ। अब 190को स्टप लस राख्ने हो भने मात्रै लिनु होला है त। Love your analysis, it helps a lot भन्नुभएको छ, thank you so much हजुरलाई है। एनएलआइसीको सेल टार्गेट लङ टर्मको लागि हुन्छ भन्नुभएको छ। एनएलआइसीको लागि अब मिड टर्म हेर्ने भने 830को फर्स्ट टार्गेट र 920को सेकेन्ड टार्गेट देखिन्छ अहिलेको लागि। र स्टप लसको कुरा गर्ने भने अब यो ट्रेन्ड लाइन बेसिसमा चल्दाखेरि राम्रो, त्यो हिसाबले चल्ने हो भने 705को स्टप लस छ है त। एसएमबीको डिटेल एनालाइसिस, एसएमबीको अहिले ब्रोकर होल्डिङै हेर्न मिलेन है, डिटेल एनालाइसिस अघि मैले मेन्सन गरिहालेँ। ब्रोकर होल्डिङ र सेल टार्गेट। अब एचआरएलको मैले मजाले नै अघि इक्जाम्पल सहित नै भनिदिइसकेँ, 1000को टार्गेट छ होइन। एमडिबीमा के छ भन्दाखेरि एमडिबीको लागि पोजिसन ठिकै नै छ, 760को रिजनलाई रिजेक्ट गर्छ भने एक्जिट गर्दा ठिकै होला। केकेएचसीको भइहाल्यो। एनइएनको बाई जोन भन्नुभएको रहेछ। माउन्टेन इनर्जी बाई जोन 1मा छ, यो लेभल टिक्न सकेन भने 560 to 70तिर आँखा लाउनु होला है। एसडब्लुबिबिएल सम्पदा होल्डर सेल भन्नुभएको छ, लभ your educational video भन्नुभएको छ, thank you so much हजुरलाई है। सम्पदाको मैले माथि कुरा गरिहालेँ। एसडब्लुबिबिएलमा के छ हेरौँ है त। एसडब्लुबिबिएलको पोजिसन्सको कुरा गर्ने हो भने not bad, ठिकै छ पोजिसन्स, एकदमै नराम्रो खाले पोजिसन्स पनि होइन यो है। रेट वाइज पनि हेर्ने भने ठिकै छ, फन्डामेन्टल की रेसियो पनि ठिकै छ। 930को रिजनको ब्रेकआउट दिन्छ भने 1000, त्यसपछि 1070सम्मको नेक्स्ट टार्गेट राख्न मिल्छ। पिएफएलको टार्गेट हेरौँ। अब ब्रोकर होल्डिङ आज हेर्न मिलेन है, न्युज ब्रोकर होल्डिङ हामीले आज केही पनि हेर्न पाइनौँ, सरी त्यसको लागि मिस गरियो है। पिएफएलको लागि हेर्ने भने 445को रिजन टेस्टमा एड गर्न मिल्छ, 360को स्टप लस छ, first resistance 500, second major target भनेको 580को रिजन छ है त। इएनएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ, इएनएलमा पनि इन्क्रिमेन्ट राम्रो छ है। ल, जुन लेभलमा पुगेर क्यास जुन लिक्विडिटी छ त्यो फ्लस आउट हुनुपर्ने त्यही देखिएको छ। 1400को रिजन माथि बस्छ भने 1500देखि 1560सम्मको नेक्स्ट टार्गेट राखेर होल्ड गर्न मिल्छ। आरएजिसिएलको होल्डिङ हामीले मेन्सन गरिहाल्यौँ होइन, के अरे हेर्नै मिलेन आज। अर्को आरएजिसिएलको टार्गेटको कुरा गर्ने हो भने 680देखि 700 छ। 5 मिनट्समा 30 मिनट्सको एड आउँछ भन्नुभएको छ। अब त्यसलाई स्किप गर्ने अप्सन हुन्छ, स्किप गर्न मन लाग्यो स्किप गर्नुहोस्, मन लागेन भने सबै हेर्दा पनि भयो है। एचआरएल एन्ड एसएमबीको यसको दुइटैको मैले मेन्सन गरेँ, वरुणको पनि भयो। मलाई नयाँ नियम ठिक लाग्यो भन्नुभएको छ, ठिक छ। एलइसीको पनि बारेमा मेन्सन भइहाल्यो। Thank you sir. एचएलआईको प्लिज भन्नुभएको छ। एचएलआई अब लोवर रिजनमै रहेको छ होइन। सो एचएलआईको लागि अहिलेको नियरेस्ट टार्गेट भनेको 445 to 50 र मेजर टार्गेट भनेको 500 to 510को एरिया छ है। सिआइडिसी, आरएलएफएल, सिकेएचएल, एमकेएच, आमामा। सिआइडिसीको टार्गेट अहिलेलाई तपाईँले 2500तिरको राख्न सक्नुहुन्छ। आरएलएफएलमा के छ? आरएलएफएलको लागि अब टेस्ट आउँछ 630, सस्टेन गर्यो भने किन्नु, 720को टार्गेट हुन्छ तपाईँको लागि। सिकेएचएलमा के छ? सिकेएचएलको लागि ठिकै नै छ बाइङ पोजिसन्स, अलिकति समय कुर्दा पनि बेटर हुन सक्ला होइन। एमकेसिएलको लागि के छ? एमकेसिएलमा राम्रो छ, टेस्ट आउला 11 सरी 1700 लगभग 13-14 आसपासको, नेक्स्ट टार्गेट भनेको 1900को देख्छु म है त। सिटीको लागि बाइजोन र टार्गेट भन्नुभएको रहेछ। ओके, सिटीको लागि बाइजोनको कुरा गर्ने हो भने अब विथ स्टप लस 860को राखेर बाई गर्न मिल्छ अहिले पनि। टार्गेट लेभल 1 भनेको तपाईँको लागि ठ्याक्कै 1000 छ, टार्गेट लेभल 2 भनेको 1120को एरिया छ सिटी होटलको लागि है। Sudeep Banji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एमकेएचसीको सेल पोइन्ट, एमकेएचसीको सेलिङ पोइन्ट ल, एमकेएचसीको सेलिङ पोइन्ट्सको हामीले कुरा गर्ने हो भने यो लेभलको फर्स्ट टार्गेट हिट भयो, 640को नेक्स्ट टार्गेट राख्न मिल्छ है। मलाई त राम्रो लाग्यो भन्नुभएको छ, ठिक छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। Nepali village channel, thank you so much हजुरलाई पनि for love reactions. Love your analysis भन्नुभएको छ, it also thank you so much हजुरलाई है। यसको बारेमा मैले अघि हजुरकै कमेन्टबाट रिप्लाई दिइहालेँ।
मोहन श्रेष्ठजी, हजुरलाई पनि thank you so much for love reaction है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला। यहाँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, जोइन गर्न सक्नुहुन्छ। र यदि पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। So happy trading.